शेरबहादुरलाई आजै के भन्छ भन्दाखेरि मिल्छ भने आजै जानुहोस्, आजै पशुपतिनाथ जानुहोस् भने होइन, आर्जुलाई लिएर तपाईँको बुढीलाई लिएर खुरुक्क लिएर गोविन्द केसी उहाँ टिचिङमा भगवान् शिवजी बसिरहेछन्, मर्न थालिसके भगवान् शिवजी, गएर भगवान् शिवजीलाई बचाउनुहोस्, तपाईँको सच्चा शिवजी नेपालीका शिवजी त्यही हुन्, गएर ढोग्नुहोस्, गएर हातका औँठी फुकाल्नुहोस्, गएर सिरिन्ज घोच्नुहोस्, अनि नेपालीलाई थाहा हुन्छ जनता के हो, कति दुःख हुन्छ भनेर। प्रचण्डलाई सोध्न चाहन्छु कि मैले यो पहिचान भनेको के हो प्रचण्डजी भन्नुहोस् त? तपाईँ आफै एउटा बाहुनको छोरो भएर मार्क्सवादमा कहाँ लेखेको छ आफ्नो बाउको क्रिया गर्न जाँदा आफ्नो बाउलाई दागबत्ती दिँदाखेरि कपाल पनि नखोरिकन टुप्पी पनि नपालिकन छालाको जुत्ता लागेर दागबत्ती दिनपर्छ भने तपाईँको मार्क्सवादमा कहीँ लेखेको छ? छोरा जसरी बिग्रिएको छन्, छोरा किन बिग्रियो ख्याल गर्नुभएको छ?
दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी समसामयिक राजनैतिक विषयवस्तु र समाजका विभिन्न आयामहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले मनोरञ्जन त कहिले राजनीति अनि कहिले समाजका अन्य विभिन्न विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवालाई बीबीसीको साझा सवालमा प्रश्न गरेर चर्चामा आउनुभएका र त्यो चर्चा सँगसँगै केही युथहरूको लागि नयाँ भिजन पनि दिनुभएका इन्जिनियर सागर ढकाल। सागरजी, तपाईँसँग अन्तर्वार्ता लिनको लागि मैले करिब करिब एक महिना कुर्नु पर्यो, किन यस्तो भयो?
त्यही त, एक महिना त भन्नुभयो। पहिले सुरु चाहिँ अघि नै भर्खरै हजुरले इन्ट्रोड्युस गर्दाखेरि नै भन्नुभयो नि सादा सवाल शेरबहादुर। यो मलाई के लाग्छ भन्दाखेरि मलाई मेरो आफ्नो प्रोफाइल छ हेर्नु होइन, त्यही भएर सकेसम्म ठिकै छ, अहिले एकछिनलाई त ठिक छ सादा सवाल शेरबहादुर भनेर चिनुन् मान्छेले, तर पछिसम्म यही प्रोफाइल रहिरहोस् भन्ने म चाहन्न। सकेसम्म चाँडै मैले अन्त्य गर्न चाहन्छु कि मान्छेले मलाई सागर ढकाल यो एउटा देशको लागि केही गर्न चाहने मान्छे हो, देशको लागि एउटा भिजन भएको, देशको लागि काम गर्न सक्ने एउटा प्लान भएको मान्छे हो, देशको लागि माया गर्ने एउटा मान्छे सागर ढकाल हो, युवा नेतृत्व रिप्रेजेन्ट गर्ने एउटा सागर ढकाल हो भनेर चिनुन् भनेर मैले चाहन्छु कि। त्यही भएर अघि नै हजुरले भन्दाखेरि सुरुमै भन्नुभयो शेरबहादुर के अरे सादा सवाल बीबीसी, मलाई यिनी यिनी कुराहरू भन्दा नि ठिकै छ, त्यो एउटा संयोगवश त्यो भयो, मेरो एउटा मेहनत पनि थियो, 2-3 वर्षको मेहनतको परिणाम हो त्यो एउटा प्रश्न होइन। तर त्यति नै सादा सवाल शेरबहादुर मात्रै चाहिँ म होइन, त्यो बाहेक अरूले पनि मलाई चिनुन् होइन, त्यो बाहेक अरू चिजले पनि मलाई चिनुन्। सकेसम्म यो सादा सवाल शेरबहादुर भन्ने चिज चाहिँ छायामा परोस् मेरो अरू अरू कुराहरूले गर्दाखेरि भन्ने मेरो चाहिँ आशय हो। अनि त्यही भएर पनि यो धेरै हाई पिकमा पनि गयो, त्यतिखेर मलाई हाई धेरैले इन्टरभ्यूको लागि बोलाउनु पनि भयो, तर मैले सबैको रिजेक्ट गरेँ, एक ठाउँ चाहिँ इन्टरभ्यू दिएँ, अनि त्यसपछि सबैलाई त्यही नै हेर्न आग्रह गरेँ। अब अहिले चाहिँ सबै शान्त भयो। अनि त्यही भएर हजुरले बोलाइसकेपछि मैले प्रिपेयर चाहिँ गरिरहेको थिएँ होइन, अब इन्टरभ्यू तपाईँसित तपाईँलाई इन्टरभ्यू दिन्छु भनेरै मैले भनेको थिएँ, कमिट गरेको थिएँ नि त हजुरलाई। अनि त्यही भएर पनि मैले यत्रो यो लगभग 7-8 पेज पनि लेखाएको छु यहाँ इन्टरभ्यूको लागि के के दिने भनेर। सायद अहिले चाहिँ हामीसित टाइम हुन्न होला सबै विषय कभर गर्नको लागि। अनि त्यही भएर अहिले अब हामी चाहिँ अब जेनरली सानो सानो कुराहरू फोकस गरेर सकेसम्म सानो सटिक इन्टरभ्यू बनाउने हामी प्रयास गरौँ न।
अब फेरि म त्यो विगतमा त धेरै जान चाहन्न। प्रधानमन्त्री आफैले तपाईँलाई फोन गरेर केही भन्नुभयो अथवा प्रधानमन्त्रीका नजिकका कोही मान्छेले केही भने?
त्यस्तो प्रधानमन्त्रीकै मान्छे भन्दा नि अब एक हिसाबले त अब काङ्ग्रेसलाई अलिकति धक्का परेकै हो होइन, किन भन्दाखेरि काङ्ग्रेसकै प्रधानमन्त्री हुनुभएको छ, उहाँले आफै यति साह्रो इरेस्पोन्सिबल भएर राम्रो आन्सर पनि दिन नसकिसकेपछि काङ्ग्रेसलाई धक्का पर्नु त आफ्नो ठाउँमा छ। त्यसमाथि पनि मैले चाहिँ के भन्छु भन्दाखेरि मैले एउटा इस्यु पनि के उठाइरहेको छु भन्दाखेरि यो काङ्ग्रेसहरूका, एमालेका, माओवादीका भातृ सङ्गठनहरू पुरै हटाउनुपर्छ भनेर एउटा अभियानै चलाइरहेको छु कि। सुरुमा अभियान चलाउँदाखेरि त लगभग यो सादा सवाल शेरबहादुर भन्दा पनि अगाडि पुल्चोक क्याम्पसमा मैले अभियानै चलाएको थिएँ। त्यो चलाउँदाखेरि त यतिसम्म थ्रेट आएको थियो कि मैले पुल्चोक क्याम्पसमा तँलाई छिर्नै दिँदैन, तँ को हो, तँ आएर अहिले आएर अखिल हटा भन्ने, तँ अहिले आएर नेविसङ्घ हटा भन्ने, तँ को मान्छे हो यस्तो, म त अब म तँलाई भोलिबाट पुल्चोक क्याम्पसको गेटमा छिर्नै दिँदिनँ, हेर्दै जा कि यस्तो अब बन्द गर्ने कि नगर्ने भनेर भन्दै थिएँ। त्यही पनि मैले त्यति एकदम ठुलो भन्न खोजेको गाली अथवा थर्काहाट अथवा के भन्ने त्यस्तो पनि थियो होइन। त्यस्तो हुँदाहुँदै पनि मैले सिग्नेचर क्याम्पेन गरेँ।
छिर्नुभयो त्यसपछि तपाईँ गेटमा?
गेटमा छिरेँ नि म। अर्को दिनै मलाई के मेरो आफ्नो क्याम्पस हो, मलाई छिर्न नदिने धम्की दिने त्यो त होइन नि त। म आफै 4 वर्ष पढेको क्याम्पसमा मलाई छिर्न दिँदिनँ। त्यसो त होइन।
कसले भन्यो त्यो कुरा तपाईँलाई? धम्की कसले दियो?
धम्की कसले दियो भन्दाखेरि चाहिँ पुल्चोक क्याम्पसकै ठुलै नेता हुन् होइन, पुल्चोक क्याम्पसमै राजनीति गरेर माथि नै पोजिसनमा गएर नेपाल सरकारमै सेवा नै गरेको भनौँ न।
काङ्ग्रेसकै नेता थिए उनी?
काङ्ग्रेसकोले पनि गरे, एमालेकोले पनि गरे, तर सबैले चाहिँ गरेनन् अलिकति जेन। किनकि पुल्चोक क्याम्पसमा के छ भन्दाखेरि सायद मैले त्रिचन्द्रमा गएर त्यही काम गरेको भए मलाई खुट्टा झुन्ड्याएर, हात खुट्टा झुन्ड्याएर बोरामा राखेर बाहिर पठाउँथे हेर्नु, मलाई त्यहाँ क्लासमा पनि छिर्न दिन्थेनन्। तर पुल्चोक क्याम्पसमा सबै जेन्युन हुन्छ नि त, उनीहरूले कुनै पनि कुरा आउनभन्दा अगाडि जेन्युनले सोध्छन् नि त। त्यही भएर मैले पुल्चोक क्याम्पसमा चाहिँ नेवी सङ्घ अखिल क्रान्तिकारी हटाउँ भन्दाखेरि पनि उनीहरूले सबै सपोर्ट गरे कि यतिसम्म कि म जुनसुकै क्लासमा गए पनि लगभग 95 देखि 100%ले हो हटाउनुपर्छ, पुल्चोक क्याम्पसले एउटा रिसर्च सङ्गठन बनाउनुपर्छ भनेर साइन पनि गरे। अनि होल पुरै पुल्चोक क्याम्पसको स्टुडेन्टहरू 70% भन्दा बढीले साइन गरेर हामीले प्रधानमन्त्री कार्यालयमै लगेर दर्ता गराएका छौँ कि यो नेवी सङ्घ अखिल क्रान्तिकारी हटाउनुहोस् भनेर।
किन हटाउनु पर्यो
किन हटाउनु पर्यो भन्दाखेरि चाहिँ खासमा हो यो एउटा इम्पोर्टेन्ट कुरा उठाउनु भयो, युथको कुरा पनि उठाउनु भयो, त्यही भएर यो एकदमै क्रिटिकल्ली मैले यसको लागि अलिकति बहसमै जान चाहेँ। सायद मैले यो विद्यार्थी भनेको त एउटा लगभग देशको एउटा सबल भविष्य देशलाई चाहिने नै एउटा एकदम इम्पोर्टेन्ट चिज हो। अब किन हटाउनु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ यिनीहरूले तपाईँले सपोज मैले तपाईँको इक्जाम्पल लिएँ एउटा, तपाईँले एसएलसी दिनुभयो, एसएलसीमा सपोज 30% ल्याउनु भयो, 70% फेल हुनुभयो। तपाईँले एसएलसीमा 30% ल्याउनु भयो भने तपाईँले सपोज 11-12 पढ्न दिने कि नदिने? ल तपाईँले आफै भन्नुहोस् मलाई, तपाईँ योग्य कि नयोग्य मलाई त्यति भन्नुहोस् न। योग्य त हुनुहुन्न, भोलि तपाईँ गएर फेल हुनुहुन्छ, तपाईँ भोलि त्यहाँ गएर साइन्सै पढाइदियो अथवा ह्युमेनिटिज अथवा जुनसुकै सब्जेक्ट पढाए पनि तपाईँ योग्य त हुनु भएन नि। अब उसले 30% ल्याएको भरमा उसलाई 12 पढाइदिने कि नपढाइदिने, कम्तीमा 40 त ल्याउनु पऱ्यो नि। हो त्यस्तै विद्यार्थी राजनीतिमा पनि नराम्रो चिज होइन, सबै पूर्ण रूपमा 100% नराम्रो भने होइन, तर के भन्दाखेरि विद्यार्थी राजनीति अब फेल भइसक्यो, अब 30% भन्दा पनि तल गिरिसक्यो, त्यही भएर यो काम छैन, अब 70% आउने राजनीति गरौँ। हाम्रो पुल्चोक क्याम्पसमा के हुन्छ भन्दाखेरि नेवी सङ्घ अखिलले भन्दा हाम्रै पुल्चोक क्याम्पसमा तिनीहरूले भन्दा लगभग 20-30 गुणा राम्रो काम हाम्रै सोमे society of mechanical engineering student अनि सेस सिभिल इन्जिनियरिङ स्टुडेन्ट अनि लोकस भनेर इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरिङ स्टुडेन्टको सोसाइटी छ कि त्यो पनि एउटा लिडरसिप डेभलप गर्ने एउटा थलो हो। त्यो राजनीतिक सङ्गठनहरूले भन्दा तिनीहरूले त मैले भन्दाखेरि खासमा म्याथमेटिकल्ली हेर्ने हो भने त 100 गुणाभन्दा बढी राम्रो काम गर्छन्। यिनी राजनीतिक झुन्डहरू चाहिँ पार्टीको पुच्छर पुच्छर हुँदै जाने हो। फेरि अर्को कुरा के भन्दाखेरि पुल्चोक क्याम्पसमा जतिसुकै खराब नेता भए पनि ऊ माथि जानै सक्दैन, किन भन्दाखेरि उसको हातमा त सिप हुन्छ, माथि जानै सक्दैन। अहिलेसम्म नेपाली काङ्ग्रेस र एमालेको इतिहास हेर्ने हो भने त 60-70 वर्षदेखि अहिलेसम्म इतिहासमा एउटा पनि इन्जिनियर मन्त्री भएको छैनन्। त्यो हिसाबले पुल्चोक क्याम्पसमा त के काम भयो त नि राजनीतिक सङ्गठनको एउटा लिडरसिप पनि नदिने, केही पनि नदिने, आएर जम्मै ताला मात्रै लगाउने, त्यो त काम होइन नि त। तर त्यही सोमेश, सेस, आशा जस्ता विद्यार्थीका सङ्गठनहरू छन् त्यहाँ, तिनीहरूको गैर राजनीतिक सङ्गठन हुन्, तिनीहरूले ठुलो ठुलो राष्ट्रिय स्तरका एक्जिबिसन गर्छन्। हेर्नुहोस् तपाईँ, हामीले सोचेको भन्दा पनि ठुलो काम गर्छन् तिनीहरूले। सेस अर्को थुप्रै यस्तो अर्गनाइजेसनहरू पुल्चोक क्याम्पसमा थुप्रै छन् कि राजनीतिक सङ्गठनै चाहिन्छ भन्ने छैन नि त। विद्यार्थी सङ्गठनको लागि त थुप्रै चिजहरू छन्, त्यही भएर विद्यार्थीको हकहितको लागि राजनीतिक सङ्गठन हटाउँ, यिनीहरूले राम्रो काम गर्न सकेनन् होला, पुल्चोक क्याम्पसमा थोरै नराम्रो काम गरे होलान्, तर पुल्चोक क्याम्पस भनेको त एउटा नेतृत्व दिने हो नि, देशको लागि, देशका सम्पूर्ण इन्जिनियरहरूलाई नेतृत्व दिने एउटा संस्था हो नि, त्यहाँबाट राम्रो काम सुरु गरौँ भनेर मैले यो काम सुरु गरेको हो।
सागरजी? तर यो डेमोक्रेटिक सिस्टममा कुनै पनि सङ्गठनलाई खारेज गरौँ, कुनै सङ्गठनलाई हटाउँ भन्न पाइन्छ, मिल्छ?
अब यस्तो हुन्छ कि डेमोक्रेटिक सिस्टम भन्दैमा जे पनि गर्ने त्यो त भएन नि त। डेमोक्रेटिक सिस्टम भन्दा गएर ताला लगाउने त्यो त होइन नि त।
सङ्गठन खोल्न त पाइयो नि,
होइन, सङ्गठन खोल्न पाइयो भन्दैमा हरेक अब गुन्डागर्दी सङ्गठन भनेर लेखिदिएर खोलौँ त मैले भन्नुहोस् न, डेमोक्रेसी हो नि त, खोलौँ कि नखोलौँ तपाईँले आफै भन्नुहोस् न। गुन्डागर्दी सङ्गठन, ल म गुन्डागर्दी गर्न पाउनुपर्छ, प्रोफेसरहरूलाई कालो मसी दल्न पाउनुपर्छ, ताला बन्दी गर्नुपर्छ।
के त्यस्तै गरेका छन् उनीहरूले?
गरे अस्ति भर्खर मैले एक महिना अगाडिको इक्जाम्पल हेर्नुहोस्, मैले केही बोल्नै पर्दैन, त्यहीँ गएर हेर्नुहोस्, अखिल कि नेवीसँग कसले हो गएर ताला लगाएको छन् डिन कार्यालयमा, जबकि विदेशमा तपाईँले त्यो सपना मात्रै हो, त्यो टप 500 युनिभर्सिटीभित्र कुनै पनि एउटा डिन कार्यालयमा लगाएको संसारभरि कुनै एउटा मात्रै प्रमाण लिएर आउनुहोस् त, एउटा मात्रै प्रमाण ल्याउनुहोस् त, छैन के। टप 100 युनिभर्सिटीभित्र त डिन कार्यालयमा ताला लाउने भनेको त यो त अपराध हो, सिधै लगेर जेलमा ठोकिदिन्छ, 15-20 वर्ष उसले जिन्दगी नै बिग्रिन्छ त्यति एउटा कारणले। एकचोटि ताला मात्रै लगाएर एकचोटि मात्रै तालचा लाओस्, उसको जिन्दगी खराब हुन्छ। तर यहाँ त खुलेआम हेर्नु त, लाज सरम केही पनि छैन, खुलेआम प्रोफेसरलाई काला मोसो लाउँछन्। प्रोफेसरलाई त सम्मान गर्ने हो नि, प्रोफेसर खुट्टा ढोग्नु पर्ने हो नि। हेर्नु त हाम्रो पहिलेको सांस्कृतिक गुरुकुल हेर्नु त, गुरुकुलमा के गरिन्छ, प्रोफेसर भनेको भिक्षा दिएर पैसा दिएर प्रोफेसरलाई पुरै खुसी बनाएर उहाँले जे भने पनि मानेर प्रोफेसरले झापड हाने पनि सहेर हाम्रो गुरुकुलमा हेर्नुहोस् त, त्यस्तो गुरुकुलबाट आएका हौँ हामी। अहिले हेर्नु त हामी कति कहाँ पुग्यौँ हामी। प्रोफेसरलाई हामी यस्तो पनि होइन खुट्टामै ढोग्नुपर्छ भन्छु म त, खुट्टामै ढोग्नुपर्छ। म त्यस्तो खालको मान्छे हो। त्यो तालासालाको त कुरै परै जाओस्, प्रोफेसरलाई सम्मान गर्ने, रिसर्च गर्ने, अध्ययन अनुसन्धान गर्ने, सोध्ने, प्रोफेसरलाई सम्मान गरे पनि प्रोफेसरले नै आफूलाई सम्मान गर्छ। सबै कुरा अरूबाट नखोजौँ न, प्रोफेसर नराम्रो होलान्, प्रोफेसरका नि सङ्गठन होलान्, अरू छोडे आफू त सुध्रियौँ पहिले सुरु।
सागरजी, तपाईँ अब पोलिटिक्समा पनि लाग्न चाहनुहुन्छ होइन?
कसरी पोलिटिक्स गर्नुहुन्छ, कुन पार्टीलाई छान्नुहुन्छ तपाईँ? किनभने तपाईँलाई धेरै आरोपहरू आए यसबिचमा कि तपाईँ कसैले एमाले भने, कसैले के भने, तर तपाईँ कुन पार्टीबाट अब पोलिटिक्स गर्दै हुनुहुन्छ?
हो, यो पार्टीको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो एकदम ठुलै प्रश्न सोध्नुभयो। मलाई खासमा एमाले काङ्ग्रेसको औचित्यमाथि नै मलाई एकदमै प्रश्न सोध्न मन लागिरहेछ। खासमा एमाले किन स्थापना भयो, काङ्ग्रेस किन स्थापना भयो, सबभन्दा मेन त्यहीँबाट जरामै मलाई खराबी छ जस्तो लाग्छ कि। किन भन्दाखेरि किन जरामा खराबी छ भन्दाखेरि सपोज एमालेकै उदाहरण दियो भने एमाले भनेको के? एकीकृत मार्क्सवादी लेनिनवादी। नेपालमा एमाले स्थापना हुँदाखेरि कम्तीमा 500 जना पनि नेपाली थिए जसलाई चाहिँ मार्क्सवाद चाहियो, लेनिनवाद चाहियो। कोही नेपालीले भनेको थियो? भनेको थिएनन् नि। कसैले भनेको थियो? नेपालमा त के हो भन्दाखेरि हामी विगत 100-200 वर्षदेखि राणाहरूले शासन गर्नको लागि हाम्रो समाजलाई डिभाइड गरे, भाँड भैलो मचाए, बाहुन छेत्री कामी दमाई, ए यो तैँले यो काम गर, तैँले यो काम गर भनेर भाँड भैलो मचाए, किनकि शासन गर्नको लागि त जनता डिभाइड गर्नु पऱ्यो नि, त्यस्तै डिभाइड गरियो। अनि त्यही भएर त्यतिखेर चाहिँ हाम्रो डिमान्ड के थियो भन्दाखेरि नेपाली जनताले सायद त्यतिखेर पनि शान्ति सुख समृद्धि चाहेका थिए कि, बुझ्नु भएन? त्यतिखेर पनि ए राणा शासन यताउति भन, सबभन्दा मेन चाहिएको नेपालीले त्यो थियो। तर एमाले के दियो त? मार्क्सवाद र लेनिनवाद दियो। त्यतिखेर मलाई के लाग्छ भन्दाखेरि एमाले स्थापना हुँदाखेरि एमालेका नेताहरू कोही एउटा अलिकति धेरै सोच्ने, 50-60 वर्षसम्म सोच्ने नेताहरू भइदिएको भए मलाई के लाग्छ भन्दाखेरि एमालेको ठाउँमा एकीकृत पशुपतिनाथ जनकपुर धाम बनाउनु पर्थ्यो जस्तो लाग्छ मलाई एमाले पार्टीको नाम। त्यही भएर एमाले भन्ने नामै चेन्ज गरेर अब यदि एमाले टिक्ने हो भने, अझ यदि एमाले हाम्रो मनको भावनाको कुरा गर्ने हो भने एकीकृत पशुपतिनाथ जनकपुर धाम ए प ज राख्नुपर्छ कि अब एमालेको नामै चेन्ज गर्नुपर्छ। हेर्नु, यो मार्क्सवाद लेनिनवाद कामै छैन। अब हाम्रो मनको आत्माको कुरा गर्नुपर्छ, धर्म कर्म सहितको विकास चाहिएको छ हामीलाई। हाम्रो आत्मा त गिर्नु भएन नि। मलाई सबैभन्दा चित्त दुखेको काम के भन्दाखेरि हामीले पहिचानको कुरा गर्छौँ। हेर्नुहोस्, माओवादीले पहिचान, बाप्रे बाप पहिचान भन्छ। प्रचण्डलाई सोध्न चाहन्छु कि मैले, यो पहिचान भनेको के हो प्रचण्डजी भन्नुहोस् त? तपाईँ आफै एउटा बाहुनको छोरो भएर मार्क्सवादमा कहाँ लेखेको छ आफ्नो बाउको क्रिया गर्न जाँदा आफ्नो बाउलाई दागबत्ती दिँदाखेरि कपाल पनि नखोरिकन, टुप्पी पनि नपालिकन, छालाको जुत्ता लागेर दागबत्ती दिनपर्छ भने तपाईँको मार्क्सवादमा कहीँ लेखेको छ? नेपाली जनतालाई ठग्ने हो पहिचानको नाममा? तपाईँको पहिचान के कोट प्यान्ट लाएर आउँछ? त कोट प्यान्ट हो पहिचान? बाहुनको पहिचान त्यही हो। बाहुनको पहिचान रुद्री, हनुमान चालिसा पढ्ने, टुप्पी पाल्ने, भागवत गीता पढ्ने, इन्जिनियरिङ पढ्ने, अर्निकोहरू हेर्नुहोस्, त्यस्ता यस्ता पढेर विद्वान भएर नेपाली जनताको संस्कार जोगाउने हो कि सिद्ध्याउने हो? तपाईँको पहिचान के हो? नेपाली जनताको पहिचान के हो? अलिअलि ख्याल गर्नुपर्ने। पहिचानको नाममा जात जातिबिच भाँड भैलो मच्चा छ। एकचोटि कहिले भागवत गीता हेर्नु भएको छ? तपाईँले कहिले पढ्नु भएको छ? तपाईँले भागवत गीता एकचोटि हेर्नुहोस्, तपाईँको मगर, राई, लिम्बू, जात जाति जे जे भन्नुहुन्छ नि भागवत गीतामा कहीँ पनि केही भनेको छैन। यो जातिले ऊ जातिलाई भाँड भैलो मचाउने केही भनेको छैन। सबैले सबै जनतालाई सम्मान गर्नुपर्छ भनेको छ। भगवान् गौतम बुद्धले के भन्नुभएको छ कहिले हेर्नुभयो? तपाईँको मार्क्सवाद लेनिनवाद बाहिर बाहिर विदेशका चोर्ने हो कि आफ्नै देशमा उत्पत्ति भएको सम्मान गर्ने हो? अब सबै छोड्नुहोस्, तपाईँको माओवादीको पार्टी कार्यालयमा अब लघु रुद्री मात्रै होइन, अतिरुद्री नै लगाउनुहोस्, टुप्पी पाल्नुहोस्, धोती लगाउनुहोस्, यहाँ टिका लगाउनुहोस्, जनै लगाउनुहोस्, अनि अतिरुद्री चलाउनुहोस् तपाईँको माओवादीको पार्टी कार्यालयमा। अनि बल्ल तपाईँले शान्ति पाउनुहुन्छ। होइन भने तपाईँको छोरा छोरी सबै छोरा जसरी बिग्रिएका छन्, छोरा किन बिग्रियो ख्याल गर्नुभएको छ? आफ्नै धर्म संस्कार छोड्यो। धर्म संस्कार के हो? आत्मा मान सम्मान के हो? आफ्ना चेलीबेटीलाई माया कसरी गर्नुपर्छ सबै बिर्स्यो तपाईँको छोराले। किन बिर्स्यो? किनकि तपाईँले आफै आफ्नो पहिचान बिर्सिनु भयो। बाहुन भनेको के हो तपाईँलाई थाहा छैन। अनि तपाईँले जनता जनता भाँड भैलो मचाउनु भएको छ, पहिचान पहिचान गर्नुभएको छ। त्यही भएर पहिलो सुरु तपाईँ आफै सुध्रिनुहोस्, अनि बल्ल देश सुध्रिन्छ। जबसम्म हामीहरू सुध्रिनौँ नि, जबसम्म हामीले आफ्नो धर्म संस्कार जोगाउँदैनौँ नि, तबसम्म जतिसुकै ठुला कुरा गरे पनि केही हुनेवाला छैन। विकास भन्ने चिज हामीले गर्न सक्छौँ। हेर्नुहोस् गुजरातमा हेर्नुहोस्, 10-15 वर्षमा मोदीले गुजरातलाई युरोपभन्दा राम्रो बनाइदिइसक्यो। विकास भन्ने चिज हामीलाई पनि एउटा स्टार्ट भइसकेपछि विकास गर्नलाई हामी 15 वर्षमा आमूल परिवर्तन गराउँछौँ। तर विकास मात्रै हाम्रो लक्ष्य होइन। हाम्रो धर्म संस्कृति सबै सिद्धियो भने 60 वर्षमा नि हामीले त्यो ल्याउन सक्दैनौँ। त्यही भएर अबको हाम्रो टार्गेट के हुनुपर्छ? हाम्रो धर्म संस्कार संस्कृति सहितको विकास चाहिएको छ क्या हामीलाई, बुझ्नु भएन?
तपाईँ चाहिँ कस्तो पार्टीमा लाग्नुहुन्छ त? भनेपछि सबै नेपालका ठुला पार्टीहरू सबैलाई तपाईँले गाली गर्नुभएको छ।
अब हेर्नुहोस्, हो, मैले सबैलाई मात्रै पनि गाली गर्न चाहन्न। खासमा कस्तो भन्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूबाट सम्भवै छैन। हेर्नु, गोविन्द केसी मरिसके, एउटा शेरबहादुर देउवालाई पनि मलाई शेरबहादुर देउवा यिनी प्रचण्ड यिनीहरूलाई आत्मामा धर्म भन्ने चिजै छैन के, जनता भन्ने चिजै छैन के। यिनीहरूलाई सत्ता भन्ने कसरी पाऊँ भन्ने मात्रै छ। किन पनि छैन भन्दाखेरि होला कोही कोही कोही, मैले सबैलाई नराम्रो भन्न खोजेको होइन, कोही कोही राम्रा पनि छन्। गगन थापालाई मैले भित्रदेखि सम्मान गर्छु, रविन्द्र अधिकारीलाई सम्मान गर्छु, घनश्याम भुषाललाई सम्मान, किनकि उनीहरूमा अलिकति भने त्यति साह्रो नराम्रो काम गरिसकेका मान्छे होइनन् कि। उनीहरूलाई धर्म के हो, आत्मादेखि लाग्छ, दसैँमा टिका लगाउन जान्छन्, बाआमाको आशीर्वाद लिन जान्छन्, त्यस्तालाई त सिधै भन्न मिलेन नि।
हो कि होइन भन्नुहोस् न? आफ्नो धर्म संस्कार जोगाउनुपर्छ होला। अब एमालेको जन्मजातमै गल्ती छ कि एमाले जन्मजातै मिस्टेक हो हेर्नुहोस् होइन। म त्यो त्यस्तो भन्छु। अब हामीले एमालेमै हेऱ्यो भने मदन भण्डारी भनेर ओ हाउगुजी हाउगुजी बनाएको छ। हामीलाई मदन भण्डारी चाहिएको कि विकास चाहिएको? हामीलाई बीपी चाहिएको कि विकास चाहिएको? मलाई बीपी पनि राम्रो, मैले भन्न खोजेको राष्ट्रिय महामारी ओ बीपी बीपी गर्नुपर्ने जस्तो मलाई लाग्दैन होला। एक किसिमले सामान्य नेता होला, मैले सम्मान गर्छु, सबैले सम्मान गर्छु। मैले अन्डा पनि खाँदिनँ, मैले अन्डामा पनि जीवन हुन्छ भनेर सम्मान गर्ने मान्छे हो म। मान्छेलाई अब उहाँ जस्तो देशको लागि केही न केही कन्ट्रिब्युट त दिनुभयो नि त, उहाँलाई सम्मान गर्न नखोज्ने भन्न खोजे होइन। तर के भन्दाखेरि माममारी ओ काङ्ग्रेसले बीपी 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 गरेर उचाले जस्तो, मदन एमाले मदन भण्डारी मदन भण्डारी भनेर उचाले जस्तो होइन कि। फेरि सामान्य नेता होइनन् भन्न खोजेको होइन, सामान्य नेता हुन्।
तपाईँका नजरमा उनीहरू चाहिँ नेता होइनन्।
मामारी मैले घनश्याम भुसाललाई जसरी सम्मान गर्छु, गगन थापालाई जसरी सम्मान गर्छु, बीपी र मदन भण्डारी मैले त्यत्तिकै लेभलको नेता मान्छु। मैले माममारी ओ त्यो फोटोमा टाँस्न पर्ने हो, पूजै गर्न पर्ने त्यस्तो नेता मान्दिनँ।
तपाईँ चाहिँ फेरि विवेकशील नेपाली पार्टी, अहिले जुन साझा विवेकशील पार्टी जो बनाएको छ त्यसमा तपाईँ चाहिँ नजिक हुनुहुन्छ, त्यहाँबाट राजनीति गरेर देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ तपाईँ।
हो, अब यस्तो हो यो हो होइन। अब यस्तो हुन्छ हेर्नुहोस् है, अघि नै मैले भनिसकेँ, हेर्नु मैले बीपीलाई मान्दिनँ, मदन भण्डारीलाई मान्दिनँ भनेर अब कति एमाले काङ्ग्रेसका समर्थनहरू ममाथि कति ओहिरिने हुन् होइन। त्यो ओहिरिनभन्दा अगाडि चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि पहिले सुरु मलाई जेन्युनली गगन थापा र रविन्द्र अधिकारीलाई अगाडि राख्नुहोस् होइन। गगन थापा रविन्द्र अधिकारी अगाडि राख्नुहोस्, अनि मलाई गगन थापाले भन्नुहोस् बीपीलाई किन मान्ने भनेर, मलाई रविन्द्र अधिकारीले भन्नुहोस् मदन भण्डारी किन मान्ने भनेर। मैले केही पनि गर्नु पर्दैन, म बाहिर बसेर हेर्छु, म त दुईजनाले मात्रै भन्नुहोस् किन मान्ने भनेर। उहाँहरू आफैले आफैलाई क्रस गर्नुहुन्छ कि, किनभने मदन भण्डारी राष्ट्रिय नेता, यदि राष्ट्रिय नेता भनेको त त्यस्तो नेता हो जसरी इन्डियामा महात्मा गान्धी छन् नि, महात्मा गान्धी भनेको त कुनै राष्ट्र कुनै एउटा पार्टीसँग रिलेटेड हो र? पार्टी ध्वस्त नै भए पनि महात्मा गान्धी ध्वस्त हुन्छन्, इभन इन्डिया ध्वस्त भए पनि महात्मा गान्धी ध्वस्त हुँदैनन्। उनी एक लेभलको राष्ट्रिय अन्तर्राष्ट्रिय नेता हुन्। नेल्सन मण्डेला हेर्नुहोस्। अब नेपालमै पनि मैले भन्न खोजेको के भन्दाखेरि यदि नेताहरू प्रायोरिटीमा ल्याउने हो भने राजा महेन्द्र जतिको त को छ त नि नेता, हो कि? राजा महेन्द्रलाई प्रायोरिटीमा ल्याउनु पर्यो, राष्ट्रिय नेता त उनी हुन् नि। मदन भण्डारी बीपी कसरी भए? मैले सम्मान कसरी गरौँ? कि हेरार्कीको आधारमा ल्याउनुहोस्, फर्स्ट सेकेन्ड थर्ड, यस्तो यस्तो उहाँले कन्ट्रिब्युसन गरेको यो यो हो, यो यो हो भनेर लिएर आउनुहोस्। होइन भने त यिनी पार्टीका नेता भयो नि त। बीपी भनेको त पार्टी काङ्ग्रेस भोलि सिद्धिने बित्तिकै बीपी सकिएनन्, काङ्ग्रेसले आफै बीपीलाई सकाउँदैछ, मदन भण्डारीलाई एमाले नै सकाउँदैछ, मैले सकाउने होइन। किन भन्दाखेरि पार्टीभन्दा माथि उठाएको नेतालाई खोइ, पार्टीभन्दा माथि उठ्नु परेन, राष्ट्रिय नेता खोइ उठेको, यसरी भन्न मिल्छ? मदन भण्डारीले अब कसरी भन्ने हो?
तपाईँ चाहिँ अब त्यही त मैले तपाईँलाई सोधेको क्वेसन चाहिँ पोलिटिक्समा तपाईँ कसरी लाग्नुहुन्छ, कुन पार्टी तपाईँ छान्नुहुन्छ र देशको एउटा नेतृत्वमा जान्छु भन्ने एउटा तपाईँ आजको युवाहरूको आइडल बन्न खोज्दै हुनुहुन्छ र केही हदसम्म बन्नु भएको छ।
तपाईँले सोधेको क्वेसन अलिकति हो। अब हेर्नुहोस्, हो
तर तपाईँले पनि त प्रष्ट भिजन दिनु पर्यो कि यो पार्टीबाट लागेपछि म यो यो काम गरेर देशको नेता बन्छु, तर त्यो तपाईँले अहिलेसम्म भन्नुभएको छैन।
प्रश्न भिजन हेर्नुहोस्, हो यस्तो हुन्छ हो।
भन्नुहोस् कृपया,
अब यसको लागि चाहिँ मैले के भन्दाखेरि मैले सुरुमै भने मेरो विवेकशील साझासँग चाहिँ मेरो गएर सदस्यता लिइसकेको छैन। मैले गएर गोविन्द केसीलाई, अब गोविन्द केसीको एउटा सानो उदाहरण हेर्नुहोस्, शिक्षा स्वास्थ्य सबै कर्मचारी तन्त्र जहाँसुकै हेर्नुहोस्, कस्तो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको सबै भातृ सङ्गठनहरू छन्, जहाँसुकै यो राणा शासन जस्तो सैनिकहरू लगेर राखेका छन् कि। मैले पुल्चोक क्याम्पस पनि हटाउँ भन्दाखेरि सैनिकहरू आएर विरोध गर्छन्, राणा शासनका सैनिकहरू, यिनी काङ्ग्रेस एमाले माओवादीका राणा शासनका सैनिकहरू। उद्योगमा जानुहोस्, उद्योग जनकपुर चुरोट कारखाना सबै कारखानाहरू सबै बन्द भएर त्यही तिनी सैनिकहरूले चुसेर भ्याए। स्वास्थ्य क्षेत्र हेर्नुहोस्, गोविन्द केसी मर्छन् तर यिनी जनता यिनी नेताहरूलाई कहिले मनमा फिलिङ आउनेवाला छैन। त्यही भएर काङ्ग्रेस एमाले माओवादीहरू सम्भव छैन, विवेकशील र साझाबाट मात्रै सम्भव छ मैले देखिरहेको अहिले त्यही भएर मैले सम्पूर्ण युवाहरूलाई आग्रह के गर्छु भन्दाखेरि अब केही हदसम्म काङ्ग्रेस एमाले माओवादी हामीले छोडिदियौँ, हामी पार्टीभन्दा धेरै माथि उठाउँ कि देशै खतम भइसक्यो, तपाईँ काङ्ग्रेस एमाले माओवादी गर्ने। म त यतिसम्म भन्छु कि म बरु विवेकशील साझा पार्टी यस्ता पार्टीहरूमा 50 चोटि पनि परित्याग गर्छु हेर्नुहोस्, तर म देश एकचोटि पनि परित्याग गर्न सक्दिनँ। अब सबै नेपाली जनता सबै युवाले यही भन्न पर्ने छ कि हामीलाई सिद्धान्त चाहिएको होइन। यो 60 वर्षदेखि एमाले काङ्ग्रेस माओवादी पत्ता साफै भए पनि केही हुँदैन, तर हाम्रो 4000 वर्ष पुरानो धर्म संस्कृति पशुपतिनाथ चाँगुनारायण बौद्ध यस्तालाई जोगाउँ कि अब हामी पार्टी जोगाउनुतिर होइन, देश जोगाउनुतिर लागौँ। 4000 वर्ष पुरानो हाम्रो धर्म संस्कृति विश्वभरि फैलाउँ, हामीले विकास गरौँ, त्यतातिर लागौँ। अब यिनी पार्टी एमाले काङ्ग्रेस माओवादीले एउटा कुनामा लगेर थन्काइदिए पनि केही हुँदैन। हामीले राजतन्त्रलाई ढाल्न सक्यौँ, हामीले पत्ता साफ बनाएर एउटा कुनामा लगेर राख्न सक्छौँ भने काङ्ग्रेस एमाले माओवादीलाई कुनामा लगेर राख्न सक्दैनौँ भन्ने कुनै प्रमाण छैन। हामी नेपाली जनताले चाह्यौँ भने उत्तिखेर गर्न सक्छौँ, तर जनतालाई
कसरी सकिन्छ त? गाह्रो छ त।
अब हेर्नुहोस् सम्भव छ, सम्भव कसरी छ भन्ने कुरा चाहिँ मैले यहीँनिर भने। अब कस्तो भन्दाखेरि कसरी सकिन्छ, अब यिनी काङ्ग्रेस एमाले माओवादीलाई ढलाउने भनेको त पहिलो सुरु अनुशासन, एउटा जनतालाई माया गर्ने नेता आउनु पर्यो। जम्मै चोर भ्रष्टाचारहरू जम्मै भ्रष्टाचार लुटेर बसेको माथि जानु भएन।
तपाईँको नजरमा चाहिँ रविन्द्र मिश्रजी अहिले जो नेतृत्वमा हुनुहुन्छ साझा विवेकशील पार्टीको, उहाँ चाहिँ राम्रो नेता हो।
सपोज मैले राम्रै नेता भनेर भन्दिनँ, तर इमान्दार सहित प्रयास गरिराख्नु भएको छ। राम्रो नेता हुनुहुन्छ कि हुनुहुन्न त्यो त हामीले अहिले आफैले आफैलाई भन्ने होइन कि इतिहासले भन्ने हो कि। राजा महेन्द्र राम्रो नेता हुन् कि नराम्रो नेता हुन् अहिले मैले भन्छु नि 20-30 वर्ष 40 वर्षपछि मैले आफै भन्छु। त्यही भएर राम्रो नेता हो कि नराम्रो नेता भन्ने कुरा 40 50 60 वर्षपछि 100 वर्षपछि बल्ल मान्छेहरूले रियलाइज गर्छन् कि राजा महेन्द्र कति धेरै विद्वान थिए, कति कति धेरै दूरदर्शी नेता थिए भनेर त अहिले बल्ल मैले भन्छु नि, किनकि देश जोगेको त उनले गर्दा रहेछ नि त। हेर्नु त उनको यदि उनी टिकिरहेको भए त अहिले देशले काया पलट फेर्दो रहेछ नि त। हामी अहिले यस्तो खाल्डाखुल्डी नै चुस्ने, हेर्नु त खाल्डाखुल्डी चुसेर कुनै इभन अलकत्रा सुद्धा चुसेर भ्याइसके, जम्मै खाल्डै खाल्डा छ। हेर्नुहोस् त, यो के भ्रष्टाचारले होइन? यसरी खाल्टै चुस्ने कोही थियो? बहुदल चाहिएको थियो हामीलाई, बरु बहुदल भन्दा त बरु तिनै राजा महेन्द्रै ठिक थियो कि अहिले त, हो कि जनता भन्नुहोस् त। हामीलाई यस्ता खाल्टा चुस्ने नेताहरू भन्दा त बहुदल ठिक थियो त हामीलाई भन्नुहोस् त। यस्ता खाल्टा चुस्ने नेता भन्दा त हामीलाई त बरु राजतन्त्र ठिक थियो, हो कि भन्नुहोस् त। तर अहिले राजतन्त्र पूर्ण रूपमा नाश भइसक्यो, मैले त्यो पनि भन्न खोजेको होइन। अब त्यही भएर बिस्तारै अब अप्सनको रूपमा यस्ता खाल्डाखुल्डी चुस्ने नेताहरू सबै छोडिदिउँ, खाल्डै खनेर मान्छे मार्न थालिसक्यो अब। त्यही भएर अब यसको विकल्पमा चाहिँ विवेकशील साझा देखाएको छु। र यसको भविष्य पनि के हो भन्दाखेरि मैले थुप्रै कुराहरू भन्न पर्ने छ। हेर्नुहोस्, थुप्रै कुराहरू छन्। मैले तपाईँलाई भने 8-9 पेजको मैले लेखेको छु के के कुरा गर्ने भनेर। तपाईँसित यो 15-20 मिनट कुरा मैले सबै कुरा गर्न सक्दिनँ। त्यही भएर भन्न खोजेको मैले अब के गर्नुपर्छ, मेरो प्रत्येक लगभग एक एक महिनाको प्लान छ अहिलेलाई होइन।
सागर ढकालले त्यही त अब के गर्छ?
अब के गर्छ?
तपाईँ आफू युवाको आइडल बन्न चाहँदै हुनुहुन्छ, बन्न खोज्दै हुनुहुन्छ।
हो
अब देशको नेतृत्वमा तपाईँ पुग्ने तपाईँको एकदम दूरदर्शी एउटा त्यो एउटा लक्ष्य पनि छ होइन, दीर्घकालीन एउटा लक्ष्य छ।
हो छ छ छ
कसरी पुग्नुहुन्छ? मैले भने तपाईँ साझा पार्टीलाई मन पराउनुहुन्छ, त्यहाँ लाग्नु पनि भएको छैन होइन?
हो, होइन म कसरी पुग्छु? हो हो हो, अब यस्तो हुन्छ, होइन होइन हो हो,
तपाईँको प्लान के छ? कसरी देशको प्रधानमन्त्री अथवा नेतृत्वमा पुग्नुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस् है, मैले पहिले सुरु स्पष्ट रूपमा भने देशको प्रधानमन्त्री भनेको मेरो लागि देशको प्रधानमन्त्री मात्रै लागि होइन, म देशको लागि ट्रान्सफर्मै गर्छु भनेर। किनकि प्रधानमन्त्री सबै त भयो नि, सबै त भएर के भयो के भएर केही भयो, प्रधानमन्त्री भएर केही भयो, शेरबहादुर देउवा नै प्रधानमन्त्री भयो, पुष्प कमल दाहाल नै प्रधान भएर के भयो नेपाली जनतालाई? म पनि 4-5 वटा गाडी लिएर ओ वाइ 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 गाडी घुमाउँदै हिँड्न मलाई भएर के हुन्छ? मेरो पनि बायोग्राफी आउला, ए सागर ढकाल यहाँ यहाँ जन्मेको, यहाँ यहाँ जन्मेको, यसो यसो गरेको, उसो यसो, मेरो आएर के हुन्छ? केही पनि हुन्न त, जनताले केही पनि पाउन्न नि त। त्यही भएर मेरो प्रधानमन्त्री मात्रै हुने लक्ष्य होइन, म विवेकशील साझा पार्टीबाटै आउँछु होइन। अब अहिले मैले हजुरलाई भने अहिले मेरो आशा चाहिँ त्यही छ, विवेकशील साझा पार्टीमै छ, किनकि काङ्ग्रेस एमाले माओवादी छैन। त्यसबाटै आएर मैले मुद्दाहरू उठाउँछु, मेरा मुद्दाहरू उठाउँछु। म 4000 वर्ष पुरानो हाम्रो धर्म संस्कृति जोगाउँ, यिनी 50-60 वर्ष पुराना एमाले काङ्ग्रेस माओवादी पत्ता साफ बनाउँ भनेर म गाउँ गाउँमा चुनावी अभियान चलाउँछु र यस्तै चलाएर 70% बहुमत ल्याउँछु। 70% बहुमत एमाले काङ्ग्रेस माओवादी बाहेक ल्याउँछु। अहिले एकदमै तपाईँहरूलाई हावा लागिरहेको होला 70% बहुमत कसरी ल्याउने भनेर। विदेशमा विश्वमा धेरै उदाहरण छन् पत्ता साफ भएका। यिनी 50-60 वर्षका काङ्ग्रेस एमाले माओवादी पत्ता साफ बनाउनु ठुलो कुरा होइन। बरु 4000 वर्ष पुरानो धर्म संस्कृति पशुपतिनाथ चाँगु नारायणलाई पत्ता साफ बनाउन यिनीहरूलाई जतिसुकै कष्ट पनि अझै 100-200 वर्ष सक्दैनन्, तर यिनी 50-60 वर्ष काङ्ग्रेस एमाले माओवादी पत्ता साफ बनाउनु कुनै ठुलो कुरो छैन। आमा बुवा, गाउँ गाउँका आमा बुवाले पनि बुझ्नुहुन्छ, मैले उहाँहरूलाई बुझाउन सक्छु। जहाँ जहाँका गरिब जनताहरू, खान नपाएका जनताहरूले मैले बुझाउन सक्छु र 70% बहुमत ल्याउँछु। 70% बहुमत ल्याइसकेपछि मैले मात्रै ल्याउँछु भनेको होइन, हामी सबै ल्याउँछौँ। विवेकशील साझा पार्टीका रविन्द्र मिश्र, अब पुकार बम, मिलन पाण्डे, हामी थुप्रै दाईहरू, अब दाईहरू दिदीहरू बहिनीहरू सबै छन्, सबै मिलेर हामी 70% बहुमत ल्याउँछौँ। त्यसपछि 70% बहुमत ल्याइसकेपछि सपोज मैले एउटा सानो एउटा मात्रै उदाहरण दिएँ है, थुप्रै उदाहरण छन्, 15 20 25 30 वटै छन् उदाहरणहरू। एउटा उदाहरणको रूपमा सपोज बहुमत आइसकेपछि के गर्ने त? सुरुकै फर्स्ट फेजमा मैले के गर्छु भन्दाखेरि बहुमत आइसक्यो, मैले एउटा मात्रै उदाहरण दिएँ हजुरलाई के गर्छु भन्दा, किनकि थुप्रै कुराहरू छन्, मैले धेरै कुरा हजुरसित कुरा गर्न भ्याउँदिनँ, अलिकति समय लिएर आउनुपर्छ, आधी घन्टा एक घन्टाकै बहस गऱ्यो भने मैले सबै कुरा भन्न सक्छु, अहिले चाहिँ सक्दिनँ। सपोज सुरुमै बहुमत आयो भने के गर्ने, फर्स्ट स्टेप मैले सुरुमै बहुमत आयो भने मैले सिङ्गापुर बनाउँछु भन्दिनँ। हेर्नुहोस्, हामीलाई कम्तीमा पनि 2 वर्ष त हामीले सिस्टम ठिक बनाउनै लाग्छ। विकासका काम यो एजेन्डा ऊ एजेन्डा केही पनि गर्दैनौँ। हेर्नुहोस्, अबको 2 वर्षमा हामीले केही गर्नुहोस्, किनकि यो देश यतिसम्म खतम बनायो कि जहाँसुकै जम्मै मान्छे नै टाउकोमा मान्छे नै बसिरहेको छैन कि हेड पोजिसनमा मान्छे त्यहाँ सबै भ्रष्टाचारका जम्मै नेताका पुच्छर लाग्ने मान्छेहरू मात्रै बसिरहेछन्। त्यही भएर मैले सुरुमै के गर्छु, सुरुमै 2 वर्ष, अब 2 वर्षको अन्तरालमा सम्पूर्ण नेपालभरि सबै विश्वविद्यालयको इक्जाम्पल लिएको, एउटा सानो इक्जाम्पल, विश्वविद्यालय एउटा सानो इक्जाम्पल, मेरो पुल्चोक क्याम्पसको एउटा सानो इक्जाम्पल। सुरुमै मैले के भन्छु भन्दाखेरि एउटा सानो उदाहरण मात्रै हो है, यो उदाहरण मात्रै हो पुल्चोक क्याम्पसको। पुल्चोक क्याम्पसको डिनलाई म आजै राजीनामा दिनुहोस् भन्छु, आजै राजीनामा दिनुहोस् भन्छु। अनि त्यसपछि त्यो पोजिसनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि नेपालभरिका नेपालीहरू जुनसुकै विज्ञले पनि एप्लाई गर्न पाउने भनेर खुला बनाइदिन्छु, चाहे त काङ्ग्रेस एमाले माओवादी जोसुकै होस् न, मलाई के मतलब, उसँग कम्पिटेन्स छ, म सिबीको आधारमा, उसको कम्पिटेन्सको आधारमा, एक्सपिरियन्सको आधारमा, उसको अब पुल्चोक क्याम्पसलाई भिजन दिनेको आधारमा डिन नियुक्त गर्छु।
अनि उसलाई गएर नियुक्ति गर्छु, उसको अन्डरमा उसलाई मैले जति हुन्छ सहयोग गर्छु, अनि क्याम्पस पनि मैले त्यस्तै गरेर नियुक्ति गर्छु। त्यो एउटा विश्वविद्यालयको साधारण इक्जाम्पल भयो। त्यो त मैले प्रधानमन्त्री भएँ भने त आजको आज अथवा आजको एक महिनामा त गर्न सक्छु नि त, मैले सक्दिनँ र सक्छु नि त। त्यस्तो भयो भने त कम्पिटेन्ट मान्छे आयो नि त, विश्वभरिका नेपालीहरू जोसुकैले एप्लाई गर्न पाए नि, अमेरिकामा बस्ने नेपालीले एप्लाई गर्न पायो, अमेरिकाको सायद सबभन्दा अमेरिकामा बेसरी राम्रो गरेको नेपाली पो होला कि ऊ पुल्चोक क्याम्पसको डिन बनाउन सकिन्छ कि उसलाई पनि, अथवा मध्यपश्चिमाञ्चलको उपकुलपति बनाउन सकिन्छ कि, कहाँको के सकिन्छ। अथवा यो शिक्षा क्षेत्रको कुरा भयो, स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै कम्पिटेन्सको आधारमा हेरेर त्यस्तो भयो भने सायद काङ्ग्रेसकै सब इन्जिनियरिङ सेक्टरमा त अझ भन्यो भने त काङ्ग्रेसकै धेरै मान्छेहरू इन्भल्भ छन्। अब काङ्ग्रेसका पनि इन्जिनियरिङ सेक्टरका पनि हजुर हजुर ज्यू हजुर ज्यू हजुर गर्ने इन्जिनियर छोडेर कम्पिटेन्ट इन्जिनियरहरू नै आउने भयो नि त। सायद अब हाम्रो सरकारमा पनि सायद सबभन्दा बढी काङ्ग्रेसकै इन्जिनियरहरू हुन सक्छन्, किन भन्दाखेरि उनीहरू कम्पिटेन्ट छन्, धेरैभन्दा धेरै इन्जिनियरहरू काङ्ग्रेसमा इन्भल्भ छन्, सायद काङ्ग्रेसकै धेरै इन्जिनियरहरू हाम्रो सरकारमा हुन सक्छन् नि त, होइन र? कम्पिटेन्सको आधारमा उनीहरूले काङ्ग्रेस एमाले माओवादी हामी हेर्दै हेर्दैनौँ। तपाईँ कम्पिटेन्सको आधारमा सिभी देखाउनुहोस्, कामको एक्सपिरियन्स देखाउनुहोस्, तपाईँको प्लान देखाउनुहोस्, तपाईँको भिजन देखाउनुहोस्, तपाईँको टाइमलाइन देखाउनुहोस्, त्यसको आधारमा तपाईँलाई ऱ्याङ्किङ गर्छु 100मा 100 नम्बरमा जसले सबभन्दा बढी ल्याउँछ उसैले पद पाउँछ। हामीले काङ्ग्रेसको ट्याग लगायो कि माओवादीको ट्याग लगायो मतलबै छैन नि, हो कि भन्नुहोस्। त्यस्तो गऱ्यो भने त देश आमूल परिवर्तन हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस् सागरजी, तपाईँ कहिले अब पोलिटिकल पार्टीको त्यो सदस्यता कहिले लिनुहुन्छ र सक्रिय राजनीति सागरजीले कहिलेबाट सुरु गर्नुहुन्छ?
म सक्रिय राजनीति चाँडै नै सुरु गर्छु। अब अहिले चाहिँ मैले कस्तो भन्दाखेरि अब भर्खर इन्जिनियरिङ सकेँ मैले, नेपालको सरकारी जागिरै बसेर मैले सचिवले कसरी काम गर्छ, उपसचिव सहसचिवले कसरी काम गर्छ, मैले सबै डिटेलमा प्लानिङहरू सबै देखाएको छु कि योजना आयोगमा बजेट कसरी पास हुन्छ, सबै कार्यक्रमहरू मैले भित्रबाटै गरेर देखाएको छु कि। भन्नु खोजेको के भन्दाखेरि मैले सरकारमा एकदमै दुःख पनि पाएको छु। अब ठ्याक्कै भन्नुपर्दाखेरि अब मलाई एक्सपिरियन्स पनि चाहिएको थियो, सुरुमै राजनीति जान भन्दा पनि पहिला सुरु एक्सपिरियन्स त चाहियो नि त, कसरी चलिरहेको छ टेस्ट त गर्नु पऱ्यो नि। तपाईँलाई मैले चिया पुरै चिया खानुहोस् त भन्दिनँ नि, पहिला सुरु चियाको सुरुप एक सुरुपले एक टेस्ट लिनुभयो भने तपाईँलाई चिया कस्तो छ थाहा हुन्छ नि। मैले पनि अब 2 वर्षमा चिया कस्तो छ, मेरो देश कस्तो छ भनेर चाखेँ कि। भन्नु खोजेको के भन्दाखेरि यो चाख्ने भन्न खोजेको के भन्दाखेरि कुनै पनि मैले यही सन्दर्भमा मैले एउटा सानो कुरा भने, कुनै एउटा आमाले छोरा पाइन् भने हामीले के भन्छौँ भन्दाखेरि ए छोरा पाइन्, ओहो दुःख पाइन् भन्छौँ, हामी खुसी हुन्छौँ नि। तर त्यो दुःख कति हो भन्ने कुरा आमालाई मात्रै थाहा हुन्छ नि, वरिपरि भएका 20-25 जनालाई थाहा हुन्छ र हुँदैन। त म पनि नेपाल सरकारकै भित्र बसेर त्यो आमाले जसरी दुःख पाइछन् नि त्यस्तै मैले दुःख पाएको मान्छे हुँ कि। म काङ्ग्रेस नेपाल सरकारको भित्रै बसेर त्यहाँको बजेटहरू पास गर्ने देखेर मैले पुल्चोक क्याम्पसमा रिसर्च फन्ड ल्याउनको लागि 90 लाख रुपियाँ लिएर आएको छु, त्यहाँ काम पनि गरिरहेको छु। त्यो गर्दाखेरि मैले एउटा आमाले बच्चा पाउँदा जति दुःख पाएँ नि मैले त्यति नै दुःख पाएँ। तपाईँहरूले चाहिँ ओहो खुसी हुनुहुन्छ, तपाईँले दुःख पनि
अब चाहिँ तर तपाईँको धरातल तयार भयो राजनीतिको लागि।
यो धरातल तयार भयो भन्दा नि म यदि त्यो शेरबहादुर साझा सवाल नआएको भए म धरातल तयार गराउने पक्षमै थिएँ। मेरो साथीहरू विगतका साथीहरू सबैलाई सोध्नुहोस्, मेरो विगत सबै हेर्नुहोस् होइन। त्यो साझा सवाल शेरबहादुर मात्रै नेसेसरी कन्डिसन थिएन धरातल बनाउनको लागि, थुप्रै कुराहरू छन् धरातल बनाउनलाई। त्यही भएर म पनि अब एक महिनामा 20-25, 25-30 दिनमै म अक्सफोर्ड पनि जाँदैछु मेरो मास्टर्सको लागि। ब्याचलर मैले यहाँबाट सकेँ, अक्सफोर्ड विश्वविद्यालयमा मेरो masters in water science policy and management भनेर नेपालकै जल पानी सम्बन्धी अथवा पानी विज्ञान सम्बन्धीमा चाहिँ मैले मास्टर्स गर्न जाँदैछु। अनि त्यहाँबाट गएर आइसकेपछि म त्यसपछि बल्ल राजनीतिक मेरो करियर अनि त्यसपछि बल्ल पिकअपमा लिएर जान्छु कि। मलाई सुरुमा पनि मैले भनेको छु विवेकशील साझा पार्टीका साथीहरूलाई, मलाई सुरुमै ठुलो पद चाहिँदैन, मलाई सबैभन्दा तल्लो पद जे हुन्छ त्यही दिनुहोस्, म त्यहाँबाट काम गर्न सुरु गर्न चाहन्छु भनेर भने कि। किन भन्दाखेरि अहिले भर्खरै मामरे माथि केन्द्रीय सदस्य मलाई केही चाहिँदैन, म पहिले सुरु काम गर्छु, सामान्य तरिकाले एउटा लेबरको काम गर्छु कि, बरु लेबरको काम गरेर विवेकशील साझा पार्टीबाट म सुरु गर्छु। अनि बिस्तारै म मेरो काम देखाउँछु, मेरो कामलाई सम्मान गर्ने हो कि मलाई सम्मान नगर्नुहोस्, मलाई सम्मानै नगर्नुहोस्। मलाई पार्टीलाई पनि म भोलि राजनीति जोइन गर्ने पार्टीलाई पनि म के भन्छु भन्दाखेरि म व्यक्तिगत रूपमा सागर ढकाललाई सम्मानै नगर्नुहोस्, म काम गर्छु, रात दिन मेहनत गर्छु, काम गरेर देखाउँछु, मेरो काम देखिसकेपछि मेरो कामलाई सम्मान गर्नुहोस् के। हामी अब हामीले सबैले कामलाई सम्मान गऱ्यो भने सायद देश परिवर्तन हुन्छ। त्यही भएर म उताबाट आउने बित्तिकै म के सामान्य सदस्यता लिन्छु, काम गर्छु, पहिले सुरु 5-7 महिना 1 वर्ष म डटेर काम गर्छु, अनि त्यसपछि बल्ल मेरो कामको प्रशंसा हुन्छ, काम गरेको देख्नुभयो भने बल्ल माथि माथि लैजानुहोस् भन्छु कि मैले मेरो कामलाई लैजानुहोस्, मलाई नलैजानुहोस् भन्छु।
सागरजी, अब जाँदा जाँदै तपाईँले फेरि पनि प्रधानमन्त्रीलाई केही सन्देश दिनुहुन्छ जो हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ?
हो, मुलुकको प्रधानमन्त्री मैले सुरु अहिले भर्खरै के विनम्र अनुरोध गर्छु भन्दाखेरि शेरबहादुरज्यू हेर्नुहोस्, तपाईँले साह्रै लाज पचाउनु भयो। तपाईँ प्रधानमन्त्री हुने बित्तिकै पशुपतिनाथ जानुहुन्छ, पशुपतिनाथले के भन्छन् एकचोटि ख्याल गर्नु भएको छ कहिले? तपाईँ पशुपतिनाथ गएर ढोग्ने होइन नि। अहिले त शिवजी हेर्नुहोस्, पशुपतिनाथबाट टिचिङ हस्पिटल सरिसकेका छन्। मैले त हेर्नु गोविन्द केसीलाई शिवजी जस्तै मान्छु कि, किन भन्दाखेरि आफ्नो स्वार्थ केही पनि छैन यार, जनताको लागि मात्रै दिन्छु भन्दाखेरि पनि तपाईँले अब पशुपतिनाथ गएर शिवजीलाई ढोग्ने होइन कि, गएर गोविन्द केसीलाई खुट्टामा ढोग्नुहोस्। ओ हातभरि शिवजीका औँठी लगाउने भने औँठी लगाएर केही पनि हुन्न, जनताको भावना बुझिँदैन। हेर्नुहोस्, गएर गोविन्द केसीले जस्तो सिरिन्जहरू हातमा घोच्नुहोस् त, अनि बल्ल थाहा हुन्छ नेपाली जनतालाई कति पीडा छ भन्ने कुरा। ओ हातमा घोचेर शिवजीको मूर्तिलाई ढोगेर हुन्छ, जनताको भावना बुझ्न परेन। त्यही भएर मैले शेरबहादुरलाई आजै के भन्छु भन्दाखेरि मिल्छ भने आजै जानुहोस्, आजै पशुपतिनाथ जानुहोस् भने होइन, आर्जुलाई लिएर तपाईँको बुढीलाई लिएर खुरुक्क लिएर गोविन्द केसी उहाँ टिचिङमा भगवान् शिवजी बसिरहेछन्, मर्न थालिसके भगवान् शिवजी, गएर भगवान् शिवजीलाई बचाउनुहोस्, तपाईँको सच्चा शिवजी नेपालीका शिवजी त्यही हुन्, गएर ढोग्नुहोस्, गएर हातका औँठी फुकाल्नुहोस्, गएर सिरिन्ज घोच्नुहोस्, अनि नेपालीलाई थाहा हुन्छ जनता के हो, कति दुःख हुन्छ भनेर। ओ गएर गाडीमा र्याइ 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 घुमेर हुन्न, खाली खुट्टा गएर शिवजीलाई गएर ढोग्नुहोस् त, अनि बल्ल थाहा हुन्छ। गोविन्द केसीलाई बचाउनुहोस्, शेरबहादुर अति भइसक्यो, पाप नगर्नुहोस्, हेर्नुहोस् धेरै पाप नगर्नुहोस्, ख्याल गर्नुहोस् शेरबहादुरजी, अति नै पापको सीमा नागिसक्यो, यो अति भइसक्यो। पाप कुर्ल्यो भने के हुन्छ, राजतन्त्र पनि ढालिसके जनताले 200 वर्ष, तपाईँको 50-60 वर्ष पार्टी हटाउनलाई केही ठुलो कुरो छैन नेपाली जनतालाई। तपाईँको काङ्ग्रेस पार्टी पत्ता साफ बनाउन सक्छन्, ख्याल गर्नु होला। अति पाप सीमा ननाग्नुहोस्, सीमा नागिसक्नुभयो, अब तपाईँलाई पत्ता साफ नबनाउनु नेपाली जनताले, ख्याल गर्नुहोला। पशुपतिनाथ जाने होइन, खुर्क डाक्टर आर्जुलाई लिएर खाली खुट्टा प्रधानमन्त्री कालबाट खाली खुट्टा पशुपतिनाथको शिवजी टिचिङमा गएर बसिरहेछन्, उनको खुट्टा गएर ढोग्नुहोस्, त्यही भन्छु मैले है अन्तिममा।
सागरजी, धेरै धेरै धन्यवाद। तपाईँको यो राजनैतिक यात्रा पनि एकदमै मजाले अगाडि बढोस्, हामी यही शुभकामना दिन्छौँ र तपाईँ जब राजनैतिक यात्रा सुरु गर्नुहुन्छ त्यतिखेर हामी तपाईँसँग बहस गर्नेछौँ पक्कै पनि।
हुन्छ,
र धेरै धेरै धन्यवाद छ सागरजी।
हस् हस्, धेरै धेरै धन्यवाद। मेरो थुप्रै कुराहरू छन् हेर्नु, मैले भने नि यो 8-9 पेज थुप्रै कुराहरू छन्, यो 20-25 मिनटमा सकिँदैन, त्यही भएर बिस्तारै हामी मेरो कुराहरू मैले बिस्तारै नेपाली जनतामाथि युवा माझ मैले कसरी लिएर जानुपर्छ म बिस्तारै लिएर जान्छु। अहिले भर्खरै त सकिँदैन होला, अब म एक महिनामा पनि यहाँ पनि हुँदिनँ, म बाहिर जान्छु, त्यसपछि म आइहाल्छु, एक दिन पनि एक्स्ट्रा दिन बस्दिनँ हेर्नुहोस् होइन। अब त्यो मेरो स्कलरसिप इन्ड हुने बित्तिकै, मेरो स्कलरसिप 1-1.5 वर्षमा इन्ड हुन्छ, म 1.5 वर्ष इन्ड हुने बित्तिकै म एक दिन पनि एक्स्ट्रा बस्दिनँ, नेपालमै आउँछु। मलाई जब सब, मलाई त्यो वर्ल्ड ब्याङ्क सर्ल्ड ब्याङ्क मलाई केही मतलब छैन हेर्नु, म आएर नेपाली जनताकै सेवा गर्ने हो होइन। मलाई त भित्र आत्मादेखि म अब देशलाई बनाउनै पर्छ, म जस्तो युवाहरूले बनाउनै पर्छ भन्नेमा म दृढ छु। म आउँछु।
Thank you so much, thank you so much.
Thank you so much, thank you so much. तपाईँको मार्क्सवादमा कहीँ लेखेको छ छोरा जसरी बिग्रिएको छन्, छोरा किन बिग्रियो ख्याल गर्नुभएको छ?
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा म तपाईँलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी समसामयिक राजनैतिक विषयवस्तु र समाजका विभिन्न आयामहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले मनोरञ्जन त कहिले राजनीति अनि कहिले समाजका अन्य विभिन्न विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवालाई बीबीसीको साझा सवालमा प्रश्न गरेर चर्चामा आउनु
शेरबहादुरलाई आजै के भन्छ भन्दाखेरि मिल्छ भने आजै जानुहोस्, आजै पशुपतिनाथ जानुहोस् भने होइन, आर्जुलाई लिएर तपाईँको बुढीलाई लिएर खुरुक्क लिएर गोविन्द केसी उहाँ टिचिङमा भगवान् शिवजी बसिरहेछन्, मर्न थालिसके भगवान् शिवजी, गएर भगवान् शिवजीलाई बचाउनुहोस्, तपाईँको सच्चा शिवजी नेपालीका शिवजी त्यही हुन्, गएर ढोग्नुहोस्, गएर हातका औँठी फुकाल्नुहोस्, गएर सिरिन्ज घोच्नुहोस्, अनि नेपालीलाई थाहा हुन्छ जनता के हो, कति दुःख हुन्छ भनेर। प्रचण्डलाई सोध्न चाहन्छु कि मैले यो पहिचान भनेको के हो प्रचण्डजी भन्नुहोस् त? तपाईँ आफै एउटा बाहुनको छोरो भएर मार्क्सवादमा कहाँ लेखेको छ आफ्नो बाउको क्रिया गर्न जाँदा आफ्नो बाउलाई दागबत्ती दिँदाखेरि कपाल पनि नखोरिकन, टुप्पी पनि नपालिकन, छालाको जुत्ता लागेर दागबत्ती दिन पर्छ। सकेसम्म चाँडै मैले अन्त्य गर्न चाहन्छु कि मान्छेले मलाई सागर ढकाल यो एउटा देशको लागि केही गर्न चाहने मान्छे हो, देशको लागि एउटा भिजन भएको, देशको लागि काम गर्न सक्ने एउटा प्लान भएको मान्छे हो, देशको लागि माया गर्ने एउटा मान्छे सागर ढकाल हो, युवा नेतृत्व रिप्रेजेन्ट गर्ने एउटा सागर ढकाल हो भनेर चिनुन् भनेर मैले चाहन्छु कि। त्यही भएर अघि नै हजुरले भन्दाखेरि सुरुमै भन्नुभयो शेरबहादुर के अरे सादा सवाल बीबीसी, मलाई यिनी यिनी कुराहरू भन्दा नि ठिकै छ, एउटा संयोगवश त्यो भयो, मेरो एउटा मेहनत पनि थियो, 2-3 वर्षको मेहनतको परिणाम हो त्यो एउटा प्रश्न होइन। तर त्यति नै सादा सवाल शेरबहादुर मात्रै चाहिँ म होइन, त्यो बाहेक अरूले पनि मलाई चिनुन् होइन, त्यो बाहेक अरू चिजले पनि मलाई चिनुन्। सकेसम्म यो सादा सवाल शेरबहादुर भन्ने चिज चाहिँ छायामा परोस् मेरो अरू अरू कुराहरूले गर्दाखेरि भन्ने मेरो चाहिँ आशय हो। अनि त्यही भएर पनि यो धेरै हाई पिकमा पनि गयो, त्यतिखेर मलाई हाई धेरैले इन्टरभ्यूको लागि बोलाउनु पनि भयो, तर मैले सबैको रिजेक्ट गरेँ, एक ठाउँ चाहिँ इन्टरभ्यू दिएँ, अनि त्यसपछि सबैलाई त्यही नै हेर्न आग्रह गरेँ। अब अहिले चाहिँ सबै शान्त भयो। अनि त्यही भएर हजुरले बोलाइसकेपछि मैले प्रिपेयर चाहिँ गरिरहेको थिएँ होइन, अब इन्टरभ्यू तपाईँसित तपाईँलाई इन्टरभ्यू दिन्छु भनेर मैले भनेको थिएँ, कमिट गरेको थिएँ नि त हजुरलाई। अनि त्यही भएर पनि मैले यत्रो यो लगभग 7-8 पेज पनि लेखाएको छु यहाँ इन्टरभ्यूको लागि के के दिने भनेर। सायद अहिले चाहिँ हामीसित टाइम हुन्न होला सबै विषय कभर गर्नको लागि। अनि त्यही भएर अहिले अब हामी चाहिँ अब जेनरल
भएका र त्यो चर्चा सँगसँगै केही युथहरूको लागि नयाँ भिजन पनि दिनुभएका इन्जिनियर सागर ढकाल। सागरजी, तपाईँसँग अन्तर्वार्ता लिनको लागि मैले करिब करिब एक महिना कुर्नु पर्यो, किन यस्तो भयो?
त्यही त एक महिना त भन्नुभयो, पहिले सुरु चाहिँ अघि नै भर्खरै हजुरले इन्ट्रोड्युस गर्दाखेरि नै भन्नुभयो नि सादा सवाल शेरबहादुर। यो मलाई के लाग्छ भन्दाखेरि मलाई आफ्नो मेरो आफ्नो प्रोफाइल छ हेर्नु होइन, त्यही भएर सकेसम्म ठिकै छ, अहिले एकछिनलाई त ठिक छ सादा सवाल शेरबहादुर भनेर चिनुन् मान्छेले, तर पछिसम्म यही प्रोफाइल रहिरहोस् भन्ने म चाहन्न। सकेसम्म।